दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा भान्सा कोठाको वास्तु मिलान गर्ने तरिकाहरूको बारेमा जानकारी दिइनेछ। जस्तो भोजन गरिन्छ शरीर, मन र मस्तिष्क पनि त्यस्तै हुन्छ भन्ने कुरा उपनिषदमा बताइएको पाइन्छ। सादगी, शुद्ध र पवित्र भोजन गरे मानिसको आयु, गुण, बल, आरोग्य तथा सुख बढ्ने गर्छ। तपाईको खाना शुद्ध र स्वच्छ हुनका लागि खाद्य वस्तु र खाना बनाउने ठाउँ पनि स्वच्छ हुनु उत्तिकै महत्त्वपूर्ण हुन्छ। वास्तुशास्त्रको उद्देश्य भनेको घर परिवारका सबै समस्या र चिन्ताको समाधान गर्नु हो। घरको सबैभन्दा महत्त्वपूर्ण स्थान नै भान्सा कोठा भएको हुँदा यसको वास्तु ठिक ढङ्गले मिलाएर राख्नुपर्छ, अनि मात्रै घर परिवारमा सुख शान्ति आउन सक्छ। घरको वास्तु मिलाएर राखे परिवारमा तनाव र सङ्कटको स्थिति आउँदैन, सबै दुःखहरू हटेर जान्छन्। यो भिडियोमा भान्सा कोठाको वास्तु कसरी मिलाउने, कसरी सजाउने, साथै कुन दिशामा किचन बनाउने भन्ने बारेमा जानकारी दिन केन्द्रित हुनेछ। घरमा किचन बनाउँदा सधैँ आग्नेय कोण अर्थात् दक्षिण पूर्वी कुनामा बनाउनुपर्छ, किनभने भान्सा कोठाको सम्बन्ध अग्नि देवता अर्थात् अग्निसँग रहेको हुन्छ। अग्निले हाम्रो स्वास्थ्य, यश र सम्पन्नतामा गहिरो प्रभाव पार्ने गर्छ। अग्नि तत्त्वले ठिक ढङ्गले काम गरोस् भनेर यसलाई भान्सा कोठाको दक्षिण पूर्वमा राख्नु शास्त्र सम्मत हुन्छ। यदि आग्नेय कोणमा किचन बनाउने वातावरण मिलेन भने दक्षिण पूर्वदेखि दक्षिण पश्चिमसम्म जुनसुकै ठाउँमा पनि तपाईले किचन बनाउन सक्नुहुन्छ। भुलेर पनि घरको उत्तर पूर्वी दिशा अथवा ईशान कोणमा किचन बनाउनु हुँदैन। मानसिक तनाव, आर्थिक नोक्सानी, अन्नको सह नहुने आदि विभिन्न समस्याहरू आउन सक्छन्। नैऋत्य कोण अथवा दक्षिण पश्चिम दिशालाई पनि किचन बनाउनका लागि उपयुक्त मानिँदैन। यसो गरे गृह कलह, झमेला र दुर्घटना आइलाग्न सक्छ। उत्तर पश्चिम अर्थात् वायव्य कोणमा पनि भान्सा कोठा बनाउनु उपयुक्त मानिँदैन। घर झगडा हुने, महिलाहरूको मन अधिक चञ्चल हुने, काममा मन नजाने आदि समस्याहरू आउन सक्छन्। वास्तु अनुसार घर र किचन निर्माण गर्दा भूधरातलदेखि हावाको बहावसम्मको ख्याल गर्न सक्यो भने अति नै फाइदाजनक हुने गर्छ। किचनमा टुटे फुटेका भाँडा बर्तन राख्नु हुँदैन। यदि केही फुटेको वा भाँचिएको छ भने तुरुन्तै हटाउनुपर्छ। भान्सा कोठामा स्टिल र फलामका भाँडाकुँडाभन्दा पित्तल, तामा र चाँदीका भाँडा बर्तन हुनु अति शुभ मानिन्छ। त्यसैले तपाईको आर्थिक अवस्थाले भ्याएसम्म पित्तल, तामा र चाँदीका भाँडा बर्तन प्रयोग गर्नुहोला। खाना पकाउनका लागि फलामको भाँडालाई सबैभन्दा राम्रो मानिएको छ। फलामको भाँडामा खाना बनाउँदा आइरन लगायत थुप्रै पोषक तत्त्वहरूको बढोत्तरी हुने गर्छ। त्यसैले खाना बनाउनका लागि तपाईले फलामका भाँडाहरू प्रयोग गर्न सक्नुभयो भने अत्यन्तै लाभदायक हुने गर्छ। पित्तल अथवा चरेसको भाँडामा खाना खाँदा र तामाको भाँडामा राखेको पानी पिउँदा धेरै फाइदाजनक हुने कुरा थुप्रै अध्ययनहरूले देखाइसकेका छन्। वैज्ञानिक ढङ्गले पनि पुष्टि भइसकेको छ। वास्तुको हिसाबले तामा र पित्तलका भाँडाहरू सबैभन्दा उत्तम मानिएका छन्। यसले घरमा सकारात्मक ऊर्जा प्रवाह गरी सुख शान्ति कायम गर्न मद्दत गर्छ। सम्भव भएसम्म तपाईले पनि पित्तल, तामा, चाँदी र चरेसका भाँडा बर्तनहरू प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। जहिले पनि खाना खानुभन्दा अगाडि अलिकति भगवानलाई र अग्नि देवतालाई चढाएर खानु अति उत्तम हुन्छ। खाना खाँदा बोल्नु हुँदैन। खाना खाँदा आवाज निस्केको पनि राम्रो मानिँदैन। परिवारका साथ बसेर खाना खाँदा राम्रो हुन्छ। यसले पारिवारिक वातावरण पनि सुमधुर बनाउने गर्छ। सम्भव भएसम्म सबैजना भेला भएर एकैचोटि खाना खाने वातावरण मिलाउने प्रयत्न गर्नुहोला। खाना खाँदा जहिले पनि पूर्व अथवा उत्तरतिर मुख फर्काएर खानुहोला। सम्भव भएसम्म भान्सा कोठामै बसेर खाना खाँदा राहु शान्त हुन्छ। जुत्ता लगाएर कहिल्यै पनि खाना खानु हुँदैन। यसले तपाईलाई विभिन्न खाले सङ्कटहरू आउन सक्छन्। त्यसैले खाना खाँदा जहिले पनि शनिको कारक भएको हुनाले जुत्ता चप्पल फुकालेर मात्रै खाना खानुहोला। किचनको ढल अथवा धारामा पानी तप तप चुहिरहन्छ भने यसले तपाईलाई आर्थिक नोक्सानी हुने संकेत गर्छ। त्यसैले धारा अथवा ढलको पाइपबाट किचनमा पानी चुहिने समस्या छ भने यसलाई तुरुन्तै समाधान गर्नुहोला। सकेसम्म धाराको टुटी फेर्ने अथवा ढलको पाइपको जहाँ प्वाल परेको छ त्यसलाई बन्द गर्ने काम गर्नुभयो भने शुभ फलदायी हुन्छ। हप्तामा एक दिन किचन सफा गर्दा पानीमा नुन मिसाएर गर्नुभयो भने घरको सबै नकारात्मक ऊर्जाहरू हटेर जान्छन्। घरमा सदैव लक्ष्मीको स्थायी रूपमा बास हुने गर्छ। तर नुन मिसाएर किचन अथवा घर सफा गर्ने काम बिहिबारको दिन चाहिँ नगर्नुहोला। भान्सा कोठामा झिँगा, कमिला, साङ्ला, मुसा र अन्य किराहरू आउँछन् भने सावधानी अपनाउनुहोला। यसले विभिन्न किसिमका सङ्क्रमणहरू हुन सक्छन्, फोहोर गर्छन्, साथै खाद्यान्न पनि खाइदिन्छन्। त्यसैले किचनमा यस्ता किरामिरा आउन दिनु हुँदैन। किचन सधैँ सफा सुग्घर र पवित्र हुनुपर्छ। खाना खाएकै थालमा हात धुने काम पनि नगर्नुहोला। रातिको खाना खाइसकेपछि सबै जुठा भाँडा बर्तन माझेर मात्र सुत्नुहोला। राति जुठा भाँडा राखेर सुत्ने घरमा भगवानको बास नहुन सक्छ। त्यसैले तपाईले घरको किचनमा हरेक साँझ खाना खाइसकेपछि भाँडा पूर्ण रूपमा सफा गरेर राख्नुहोला। खानाको थाललाई कहिल्यै पनि एउटा हातले उठाउने काम गर्नु हुँदैन, यसलाई अशुभ मानिन्छ। खानाले भरिपूर्ण भएको थाललाई जहिले पनि दुई हातले उठाएर लाने ल्याउने गर्नुपर्छ। सुत्ने कोठामा बसेर खाना खाने काम पनि नगर्नुहोला, नराम्रो सपना देखिन सक्छ। आर्थिक मन्दी जस्ता समस्याहरूले तपाईलाई सताउन सक्छ। किचनमा भगवानको पूजा गर्ने ठाउँ अथवा मन्दिर पनि नबनाउनुहोला, यसलाई अशुभ मानिएको छ। भान्सा कोठामा आगो र पानीलाई कहिल्यै पनि सँगसँगै नराख्नुहोला। पिउने पानीलाई उत्तर पूर्वी दिशामा राख्नुहोला, यसले परिवारमा सुख र शान्ति आउने गर्छ। आगो अर्थात् तपाईले बाल्ने किचनको ग्यास अथवा दाउरा के छ त्यसलाई दक्षिण दिशामा राखेर बाल्नुभयो भने अथवा दक्षिण दिशामा चुलो पार्नुभयो भने अति लाभदायक हुन्छ। किचनमा भएको ग्यास सिलिन्डर दक्षिण पूर्वी दिशामै राख्नुहोला। किचनभन्दा अर्को एक्स्ट्रा ग्यास सिलिन्डर छ भने त्यसलाई तपाईले उत्तर पश्चिम दिशामा अथवा नैऋत्य कोणमा राख्नुभयो भने राम्रो हुन्छ। किचनमा विभिन्न चिजको भण्डारण गर्ने ठाउँ बनाउँदै हुनुहुन्छ भने दक्षिण अथवा पश्चिम भित्तातर्फ बनाउनुहोला। किचनको र्याक अथवा दराज यो दिशामा भयो भने राम्रो हुन्छ। सामान राख्ने ठाउँ पूर्व र उत्तर दिशामा बनाउनुलाई अशुभ मानिएको छ। बास्तु अनुसार डाइनिङ टेबल पनि दक्षिण पूर्वी दिशामा राखेको शुभ हुने गर्छ। खाना खाँदा तपाईको मुख पूर्व अथवा उत्तरतर्फ हुनु राम्रो हुन्छ। भान्सा कोठा उज्यालो, स्वच्छ हावा आवत जावत गर्ने खालको हुनुपर्छ। यदि अँध्यारो छ भने बत्ती बालेर उज्यालो पार्ने व्यवस्था मिलाउनुहोला। अँध्यारो भान्सा कोठा राम्रो मानिँदैन। किचनमा हुने चुलो र ग्यास स्टोभलाई परिवारको धन दौलत र समृद्धिको घोतक मानिन्छ। त्यसैले चुलो सधैँ सफा सुग्घर राख्नुपर्छ। चुलो सफा भएन भने तपाईको घरमा सुख शान्तिको वातावरण बिग्रन सक्छ। विभिन्न किसिमका सङ्कटहरूको सामना गर्नुपर्ने हुन सक्छ। त्यसैले तपाईले खाना बनाइसकेपछि जहिले पनि चुलोलाई अथवा ग्यास स्टोभलाई पूर्ण रूपमा सफा गरेर राख्नुहोला। किचनमा माइक्रोवेभ ओभन, मिक्सर, टोस्टर लगायत धातुबाट बनेका सामान दक्षिण पूर्वी दिशामा राख्नुहोला। फ्रिजलाई भने उत्तर पश्चिमतर्फ राख्दा राम्रो मानिन्छ। किचनमा कुचो, झाडु र सरसफाई सम्बन्धी कुनै पनि सामान नराख्नुहोला। किचनमा झाडु राख्दा स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छन्। परिवारको पाचन प्रणालीमा समस्या देखिन सक्छ, सावधानी अपनाउनुहोला। डस्टबिनलाई पनि किचनभन्दा बाहिर राख्नुहोला। भान्सा कोठाको छेउमा शौचालय हुनु पनि शुभ मानिँदैन। भान्सा कोठालाई बास्तु अनुसार नै बनाउनुपर्छ, नत्र घरमा रोग भोग शोक धनहानि हुन सक्छ। भिडियो हेरिसकेपछि किचनको वास्तु मिलाउने, सजावट गर्ने, साथै किचन कुन दिशामा बनाउँदा उत्तम हुने रहेछ भन्ने कुरा तपाईले बुझ्नु नै भयो होला। यदि तपाईका अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ।
यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुराहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।